सबैलाई नमस्कार। PSC exam प्रिपरेसनमा स्वागत गर्न चाहन्छु। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर अल नोटिफिकेसन अन गर्न सक्नुहुनेछ। ढिलो नगरिकन आजको विषयवस्तुतिर लागौँ। आजको विषयवस्तु रहेको छ लोकसेवा आयोग, प्रदेश लोकसेवा आयोग गण्डकी प्रदेशले सातौँ तहको भ्याकेन्सी कहिले खुलाउँछ भन्ने सन्दर्भमा भिडियो रहेको छ। सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनुहोला। प्रदेश लोकसेवा आयोग गण्डकी प्रदेश पोखराले आर्थिक वर्ष 81-82 को पदपूर्ति सम्बन्धी वार्षिक कार्यतालिका सार्वजनिक गरिसकेको छ। यहाँ भनेको छ सातौँ तहको अप्राविधिक पदहरूमा खुल्ला हुन्छ र अन्तर्तह हुन्छ। अन्तर्तह भनेको त्यही जुन चाहिँ आन्तरिक प्रथम चरण र द्वितीय चरण हुने प्रावधान रहेको देखिन्छ। र यसको विज्ञापन चाहिँ कार्तिकको अब दसैँ पछाडि र तिहार अगाडि कार्तिकको दोस्रो बुधबार, पहिलो हप्ता होइन, दोस्रो बुधबार यसको विज्ञापन खुल्ने वार्षिक कार्यतालिका रहेको छ भने परीक्षा सञ्चालन चाहिँ कहिले हुन्छ? प्रथम चरणको छिटोमा मङ्सिरमा, यदि मङ्सिरमा हुन नसकेमा पुसमा हुन्छ भने द्वितीय चरण चाहिँ पुस वा माघमा हुने प्रावधान रहेको छ। र जुन चाहिँ प्रथम चरणको नतिजा मङ्सिरमा भए पुसमा, पुसमा भए माघमा प्रकाशित गर्ने र द्वितीय चरणको जो परीक्षाको नतिजा चाहिँ फागुन वा चैतमा प्रकाशित गरी अन्तर्वार्ता र सिफारिस चाहिँ कहिले गर्ने? चैत वा वैशाखमा गरी पदपूर्ति सम्बन्धी वार्षिक कार्यतालिका रहेको छ। यदि तपाईँहरूको योग्यता पुग्छ भने सातौँ तह अप्रावितको तयारी गर्न सक्नुहुनेछ। जुन चाहिँ विज्ञापन खुल्नेछ कार्तिकको दोस्रो बुधबार, परीक्षा सञ्चालन हुने मङ्सिरमा, लिखित नतिजा जुन चाहिँ यो सार्वजनिक हुनेछ भन्दैन पुस वा माघमा भनेको छ। द्वितीय चरणको चाहिँ पुस वा माघमा परीक्षा सञ्चालन हुने, लिखित परीक्षाको नतिजा आउने फागुन वा चैतमा र अन्तर्वार्ता र सिफारिस चाहिँ चैत वा वैशाखमा हुने वार्षिक कार्यतालिका रहेको छ। यति भन्दै आजको विषयवस्तु यहीँ अन्त्य गर्न चाहन्छौँ।